लामे राजमार्गमा भयो पैदल यात्रा सुरु। बीपी राजमार्गमा फसेका सयौं यात्रु उद्धार नभएपछि घण्टौं हिँडेर गन्तव्यतर्फ जाँदै। आइतबारदेखि गन्तव्यतर्फ हिँडेका यात्रुहरूमध्ये कतिपयले पानीसमेत पिउन पाएका छैनन्। विपदको मौका छोपी तरकारी र फलफूलको मूल्यमा मनपरी। राजमार्ग बन्दले तरकारी तथा फलफूलको आयात नभएको भन्दै मूल्य बढाउँदै बेच्दै गरेका छन्। विपदमा जिम्मेवार अधिकारी अन्यत्र व्यस्त। तत्कालीन सरकारका प्रधानमन्त्री ओली र उपचारका लागि सिंगापुर हुँदा भर्चुअल माध्यमबाट मन्त्रिपरिषद बैठक गरिएको थियो। यसपालि यस्तो बैठकमा झन धेरै आवश्यकता थियो तर प्रधानमन्त्री र कार्यवाहकबीच समन्वय नहुँदा बैठक हुन सकेन। दाउन्नेमा खुल्यो एकतर्फी सडक। नवलपरासी गए राति सडक भरिएर अवरुद्ध भएको पूर्व पश्चिम अन्तर्गत दाउन्नेमा अहिले बिहान 8:30 बजेदेखि एकतर्फी रूपमा यातायातका साधन चल्न थालेका छन्। निर्देशन हुँदा पनि रात्रि बस नरोकेको विषयमा आन्तरिक छानबिन भइरहेको छ, लेखकमा गृहमन्त्री। वर्षाको कारण दुर्घटना हुने भनी रात्रि बस रोक्न गरेको यात्रा सम्बन्धी निर्देशिका जारी गरेको अवस्थामा कसरी यातायात सञ्चालन भयो भन्ने आन्तरिक विषयमा छानबिन भएको गृहमन्त्री रमेश लेखकले हामीलाई जानकारी उपलब्ध गराउनु भएको छ। जलवायु परिवर्तनको प्रभावले नेपालमा सामाजिक सुरक्षाको चुनौती बढ्दै आइपल्यायो। काठमाडौँ श्रम सङ्गठनले जलवायु परिवर्तन प्रभावले नेपालमा नागरिकले सामाजिक सुरक्षाको चुनौती बढेर आएको जनाएको छ। आईएलओले नेपालले जलवायु परिवर्तनलाई सम्बोधन हुने गरी सामाजिक सुरक्षाको प्रतिभूति गर्नमा जोड दिएको छ। पानी नपरे दशैंअघि अस्थायी रूपमा बीपी राजमार्ग सञ्चालनमा आउनेछ, सडक विभाग। काठमाडौँ बिहिबार रातिदेखि परेको अविरल वर्षाको कारण देशभर सडक पूर्वाधारमा ठूलो क्षति पुगेको छ। दशैंका मुखमा कतै सडक बनाएको छ त कतै जिल्ला जोड्ने पुल पक्कीपुल बगाएर आउजाउ नै बन्द गरेको छ। हामी निरन्तर न्युज अपडेट छौँ। हामीसँग प्रत्यक्ष जोड्नको लागि हाम्रो channel like, comment, share, subscribe गर्नुहोला र साइडमा रहेको बेल आइकनमा अलमा सेट गर्नुहोला।